मित्रहरू सबैलाई आजको यस रिंकु सदाको घटनाको विषयमा भइरहेको प्रेस मिटमा स्वागत गर्न चाहन्छु र यो घटनालाई तपाईहरुले संवेदनशीलताका साथ उठाउनु भएको छ र यो विषयमा हामीले केही मान्छेहरू घटना घटिसकेपछि पूरक डायरी आइसकेपछि पक्राउ गरेको थियो र यो बिचमा फेरि पनि हामीले एकजना नाबालक अभियुक्तलाई पनि पक्राउ गरेको थियो र अहिले यो घटनामा पञ्चायती गराउने व्यक्तिहरूलाई पक्राउ गरेका छौँ र ती व्यक्तिहरूलाई तपाईहरुको समक्षमा उपस्थित गराउनको लागि तपाईहरुको भएको प्रश्नहरू के छ तीहरू राख्नको लागि हामीले यो प्रेस मिट राखेको छौँ। अब घटनाको सम्बन्धमा सबैलाई थाहा भएकै छ, तैपनि हामीले संक्षिप्तमा केही कुराहरू भन्छौँ। मिति 2081 10 महिना 30 गते अन्दाजी 19 बजेको समय, 1900 बजेको समयमा जिल्ला सिरा नवराजपुर गाउँपालिका वार्ड नम्बर 1 भगवतीपुर सदाई टोल बस्ने बिजुल सदाईको छोरी अन्दाजी वर्ष 27 की, हामीले पीडितको नाम साङ्केतिक परीक्षण गरे 17 की साङ्केतिक नाम, हामीले पीडितको नाम साङ्केतिक रूपमा राखेको छौँ।
17 वर्ष 17।
081 लाहान त 2 आफ्नै घरको कोठामा बाँसको बलोमा झुन्डी मृत अवस्थामा फेला परेको भन्ने
ए हुन्छ हुन्छ
त्यही दिनको बेलुका 8:25 समयमा टेलिफोन मार्फत इलाका प्रहरी कार्यालय महेशबारी सिराहामा जानकारी प्राप्त भइसके पछाडि महेशबारीका प्रमुख प्रहरी वरिष्ठ नायब निरीक्षक बाबुराम कार्कीको कमान्डमा घटनास्थलमा टोली खटी गई घटनास्थललाई सुरक्षित राखेर 8:30 बजेको समयमा इलाका प्रहरी कार्यालय लाहानबाट प्रहरी निरीक्षक शिव कटेलको कमान्डमा सोको सहितको टोली घटनास्थलमा खटी गई लास जाँच मुचुल्काको कार्य सम्पन्न गरेको।
ल।
घटनास्थल लास जाँच गर्ने क्रममा मृतकको आमा सीता कुमारी, मृतकको ठुलो बुवा रामसेवक सदाई र छिमेकी कारी सदाई लगायतका आफन्तहरू र वाडा नम्बर 1 का वडा अध्यक्ष नवीन कुमार यादव घटनास्थलमै रही लास जाँच लगायतका कागजहरूमा रोहना बसी हिसाब समेत गरेको। सो विषयमा तपाईँहरूलाई अवगत नै छ र फेरि पनि अवगत गराएँ। सो समयमा समेत मृतकको आमा, ठुलो बुवा, वडा अध्यक्ष लगायत जनप्रतिनिधि र गाउँ समाजका व्यक्तिहरूले कोही कसैले पनि झुन्डी मृत्यु भएको विषय बाहेक जति पनि विषयहरू उठान भएको छ त्यो विषयमा केही पनि विषयमा प्रहरीलाई जानकारी नगराएको र भोलिपल्ट मिति 2081 11 महिना 1 गते साँझ मृतकको ठुलो बुवा रामसेवक सदाईले जिल्ला सिरा नवराजपुर गाउँपालिका वार्ड नम्बर 1 भगवतीपुर बस्ने देवनाथ मण्डलको छोरा नाबालक रहेको कारणले गर्दाखेरि हामीले त्यसलाई साङ्केतिक नाम राखेका छौँ।
सासोमा एउटा झगडा लफडा भइरहेछ अरे, त्यहाँ उयो तुरन्तै
081 लाहान 9 को विरुद्धमा आत्महत्या दुर्साहसिकमा जाहेरी दरखास्त दिई उक्त जाहेरी दरखास्त इलाका प्रहरी कार्यालय सिरा, इलाका प्रहरी कार्यालय लाहान सिराको कसुर दर्ता किताबमा दर्ता नम्बर 145 मा दर्ता गरी सिरा जिल्ला अदालतबाट प्रतिवादीलाई हामीले प्रतिवादीको नाममा पक्राउ अनुमति सम्मानित जिल्लाबाट पक्राउ अनुमति दिएको र यो घटनाको सन्दर्भमा 2081 साल 10 महिना 27 गते अन्दाजी 19 बजेको समयमा जिल्ला सिरा नवराजपुर गाउँपालिका वार्ड नम्बर 1 बस्ने साङ्केतिक नाम 081 लाहान त 2 घरबाट निस्केपछि एकैचोटि 28 गते बिहानको राति 3 बजे घरमा आएकोमा आमा सीता देवीले सो सन्दर्भमा पञ्चायत बोलाउने आफ्नो नजिकको आफन्त जेठाजु रामसेवक सदाई, कारी सदाई, भागवत सदाई लगायतका व्यक्तिहरूसँग सरसल्लाह गरी रामदेव सदाई मार्फत 29 गते गाउँघरमा पञ्चायतीमा आउने भनी घर घरमा गई खबर गरेको भन्ने बुझिन आएको छ अहिलेसम्म। र 2081 साल 10 महिना 29 गते 10-11 बजेतिर अन्दाजी गाउँमै पञ्चायती बसी सबैजना उपस्थित भएर यो जुन हाम्रो अहिले साङ्केतिक नाम गरेका मृतक र हामीले पक्राउ गरेका प्रतिवादी साङ्केतिक नाम गरेकालाई पञ्चायतमा सोधपुछ गरी पञ्चहरूले 1,51,000 दण्ड तिर्नुपर्ने निर्णय गरेकोमा साङ्केतिक नाम 081 लाहान 9 को बुवाको अनुरोधमा 11,000 घटाई रु 1,40,000मा साङ्केतिक नाम 081 लाहान 9 को परिवारले साङ्केतिक नाम 081 लाहान त 2 को परिवारलाई तिर्नुपर्ने भनी सहमति कायम गरेको भनी बुझिन आएको। र घटना घटेकै दिन हामीले शव परीक्षणको लागि राहु प्रादेशिक अस्पताल लाहान पठाएकोमा राति भएको कारणले गर्दाखेरि सो दिन राति पोस्टमार्टम हुन नसकी भोलिपल्ट चिकित्सकहरूसँग सल्लाह गरेर मेडिको लिगल एक्सपर्ट सहितको टोली टिम बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान सुनसरीमा जबरजस्ती गर्नेको परीक्षण र शव परीक्षणको लागि पठाइएको र मिति 2081 11 महिना 3 गते बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान सुनसरीमा मृतकको शव परीक्षण भई जाहेरवाला रामसेवक सदाईले शव जिम्मा बुझी सोही मितिमा सदोत गरेको। उक्त मिति र समयसम्म पनि कोही कसैबाट माथि उल्लेखित बेहोराका बाहेक जाहेरी प्रहरी कार्यालयमा नदिएको प्राप्त नभएको र मिति 2081 11 महिना 4 गते सञ्चार माध्यमहरूमा सामूहिक बलात्कार भएकी युवतीलाई पञ्चायती गरी मिलाउन खोजेको भन्ने समाचार सम्प्रेषण भएको देखिन बुझिन आयो। आइसके पछाडि सो विषयमा विस्तृत छानबिन तथा अनुसन्धान गर्नका लागि तालुक मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरबाट प्रहरी वरिष्ठ उपरीक्षकको संयोजकत्वमा र जिल्ला प्रहरी कार्यालय सिराको प्रहरी नायब उपरीक्षक मेरो नेतृत्व संयोजकत्वमा विस्तृत छानबिन सुरु भएको र मिति 2081 11 महिना 5 र 6 गते मध्य प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक शान्तिराज कोइरालाको टोली घटनास्थलमै पुगी मृतककी आमा सीतादेवी, मृतकको ठुलो बुवा लगायत कारी सदाय र स्थानीय मानिसहरूसँग दलित समुदायका अगुवाहरूसँग भेटघाट गरेको र यो जति पनि विषयमा कुराहरू उठेको छ त्यो विषयमा चाहिँ पूरक जाहेरी दिनका लागि हामीले आग्रह गरेको थियौँ। मिति 2081 11 महिना 8 गते मृतककी आमा सीतादेवी सदाईको तर्फबाट 8 जनाको विरुद्धमा अपहरण गरी आफ्नो नियन्त्रण राखी सामूहिक तौरबाट जबरजस्ती गर्ने गरी हत्या गरेको, पञ्चायतीद्वारा लेनदेन गरी मिलापत्र समेत गर्न खोजेको अन्तर्गतको कसुर शीर्षक उल्लेख गरी पूरक जाहेरी दरखास्त प्राप्त भई कानुनी प्रक्रिया अगाडि बढाइएको। चन्द्रेश्वर मण्डल, रामविनोद मण्डल र कमलेश कुमार दासलाई मिति 2081 11 महिना 11 गते पक्राउ गरी मुलुकी अपराध संहिता 2074 को दफा 227 को क, जसमा चाहिँ करणी सम्बन्धी कसुरमा मिलापत्र गर्न वा गराउन नहुने भन्ने कसुर छ, त्यो बमोजिम कसुरमा सम्मानित सिरा जिल्ला अदालतबाट म्याद थप लिई अनुसन्धान भइरहेको सन्दर्भमा फरार प्रतिवादीहरूलाई खोजलास गर्दै जाने क्रममा यस कार्यालयबाट खटिएको टोलीले मुख्य आरोपी साङ्केतिक नाम 081 लाहान 9लाई मिति 2081 11 महिना 21 गते फेला पारी नियन्त्रणमा लिई सम्मानित सिरा जिल्ला अदालतबाट म्याद लिई अनुसन्धान भइरहेकोमा फरार प्रतिवादीहरूलाई खोजलास गर्ने क्रममै फरार रहेका अन्य प्रतिवादीहरूलाई खोजलास गर्दै जाने क्रममा यस कार्यालयबाट खटिएको टोलीले प्रतिवादीहरू वडा सदस्य नथुनी शाह, रामकृपाल मण्डल, बिन्देश्वर शाह र राजेन्द्र मण्डललाई पक्राउ गरी थप अनुसन्धान कार्य भइरहेको। हालसम्म जम्मा हामीले 8 जना मान्छेहरूलाई पक्राउ गरेको छौँ। त्यसमा चाहिँ जाहेरीमा उल्लेख भएका 4 जना र जाहेरीमा उल्लेख नभई पञ्चायतमा बसेको बुझिन देखिन आएको 4 जनालाई जम्मा 8 जनालाई हामीले म्याद थप गरेर अनुसन्धान गरिरहेको छौँ। धन्यवाद। तपाईँहरूको केही प्रश्नहरू छ भने ती प्रश्नहरूको विषयमा यहाँ हामीले ल्याएको प्रतिवादीलाई सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ, एकजनाले सोध्नु, सोधेर अरू मान्छेले बनाउनु।
एकजनाले सोध्ने अनि अरू तपाईँहरू सल्लाह गरेर कोही एकजनाले सोध्नुभयो भने सबैले लिँदा भइहाल्छ, एकजनाले कोही के हो त घटनाको बारेमा के हो भनेर सोध्नुभयो भने भइहाल्छ।
अर्जुन दाले
अहाँ सब चारि आदमी जे पक्राउ पड़लियै, एके जगह बैठल छलियै कि पुलिस झापे पकड़ि लेलकै एके जगह? चारि आदमी जे पक्राउ पड़लियै, चारो आदमी एके जगह बैठल छलियै?
तीन आदमी एक ठिना छलियै, एक आदमी एक ठिना छलियै।
हँ, केना पता लगा लेलकै पुलिस जाकऽ जाइ पकड़ि लेलकै?
पकड़ि लै जे ओ छलै
केना अहाँ सब की अब भाइके कते दिन बरु सामने करबै कहि कऽ
नहि ओकरा सबके पकड़िए गेलहुँ
कतऽ छलियै अहाँ सब?
बॉर्डर।
बॉर्डरके ओहि कात छलियै? एके जगह छलियै सब?
तीन आदमी एक ठिना, एक आदमी एक ठिना छलियै तऽ राति खिना एक आदमीके पकड़लकै, हम आरके भिनसरमे पकड़लियै। बॉर्डर पर भेलियै लेकिन से भिनसर।
के अब नेताजी सब कहलक कि अब कते दिन भागि कऽ बरु ओहिसँ बढ़िआँ चल सामना करबै, तेहन के हिसाबसँ नहि एलियै अहाँ सब।
नहि नहि।
सजिलै सजिलै फेला पार्नु हो नि सर।
जाहेरीमा नाम भएका
जाहेरीमा नाम भएका उहाँहरू चाहिँ
जस्तो कि तीनजना
कति पैताला खाला जसलाई थाहा
सुरुमा त तिनजना एक ठाउँमा हो पहिले पक्राउ परेको होइन, जाहेरीमा नाम हुनेहरू जुन छ नि।
हो,
अहिले जाहेरीमा नाम हुनेहरू जुन चाहिँ हाम्रो साङ्केतिक नाम भने नि हामी हजुरले नाबालिग बच्चाको त्यो र वडा सदस्य नथुनी शाह र रामकृपाल मण्डल र बिन्देश्वर शाह, उहाँहरू तिनजना हुनुहुन्छ।
पठाइदेऊ।
एकजना चाहिँ राजेन्द्र मण्डल चाहिँ एकजना बच्चाकै बुवा हुनुहुन्छ, उहाँलाई पनि हामी पक्राउ परेका छौँ। उहाँको नाम चाहिँ जाहेरीमा छैन, उहाँलाई हामी प्रतिवेदनबाट गरेका छौँ। नाम भएको चाहिँ उहाँ चाहिँ वडा सदस्य नथुनी शाह। अनि त्यसरी रामकृपाल मण्डलको हुनुहुन्छ, रामकृपाल मण्डल, उहाँ चाहिँ रामकृपाल मण्डल हुनुहुन्छ। त्यस्तै गरेर बिन्देश्वर शाह, उहाँ चाहिँ बिन्देश्वर शाह हुनुहुन्छ। र नाम नभएका यहाँ आज पक्राउ परेका मध्येमा राजेन्द्र मण्डल चाहिँ उहाँ हुनुहुन्छ। अब पञ्चायती सेकेन्ड दिन भएको कारणले गर्दा टाउको पनि उहाँको फुटिएको छ, उहाँको फुटिएको।